बाटो गाइज, बाटो एकदम खत्तम छ है। बाइक चाहिँ नलिएर आउँदा हुन्छ। हाम्रो टोलीहरू यहाँ आउँदैछ।
हेलो।
एकजना साथी फर्स्ट हुनुभएको छ उहाँ।
बडो गम्भीर।
सेकेन्डमा
हेलो।
उहाँ आउनुभयो साथी। थर्डमा चाहिँ हाम्रो थर्ड, फोर्थमा,
कसरी जाने त?
लास्टमा हाम्रो के अरे साँडो। कता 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 जाने?
यताबाट।
यतैबाट जाने?
रोडै नजिक।
ल गए, अझै यात्रा सकिएको छैन हाम्रो, यात्रा जारी छ। आज हाम्रो सातो बाटोमा बसाइ हुन्छ। यो
उकालो।
हाम्रो दैलेख जिल्लामा पर्ने महाबु लेक भन्छ होइन। शिवजीको ठुलो पूजापाठ हुन्छ अरे। धेरै कर्णाली प्रदेश लगायत तपाईँको प्रदेश 7 लगायतका नयाँ नजिकको जिल्लाहरू जस्तै नेपालगञ्ज, दाङ, सल्यान बोल्न पनि मिलिरहेको छैन सासले गर्दा समस्या भएर। तपाईँको महेन्द्रनगर अनि विशेष गरी र आउनुहुन्छ भक्तजनहरू। ठुलो शिवजीको आस्था छ उहाँप्रति। एकजना अङ्कल पनि हिँड्नुभएको छ उहाँ त्रिशुल बोकेर। केटाहरू तल आउँदैछ। यही बाटो हो, कठिन यात्रा।
हिँड्छु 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 धेरै।
बाटो नभएको कारणले यस्तो बाटो हजारौँ तीर्थयात्रीहरू यही बाटो गरेर हिँड्नुहुन्छ। सबै साथीभाइहरू थाकेको छ। बिहान लगभग लगभग हामी 5 बजे 2 घन्टा बाइक चढेर बाइक तल राखेर हामी लेकको यात्रा अगाडि बढिरहेको छ।
भगवान् शिवले पार्वतीलाई यति दुःख गरेर कष्ट गरेर पाउनु भएको रहेछ यार।
के भन्नु छ?
त्यही भएर त पार्वती जस्तो महान देउता पाउनु भयो त है।
भोलिमाथि डाँडामा गरौँला क्या, राख्नु होला
ए यो यहाँ आउने भनेको त बिहा नगर्दै आउने दिन रहेछ के, बिहा गरेर केटाकेटी भइसकेपछि गाह्रो रहेछ।
हो है साथी,
माथि डाँडा गरौँला भोलि।
हाम्रो एकजना यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँलाई केही कुरा सोध्न चाहन्छु म। महाबुको बारेमा केही कुरा भनिदिनुहोस्।
यहाँ महाबुको बारेमा खासै चाहिँ जानकारी भएअनुसार मलाई चाहिँ अब यो तीर्थस्थल ठाउँमा टाढा टाढाबाट आउने इष्टमित्रहरू 2 दिन अगाडिदेखि हिँड्ने, सुर्खेतदेखि आउनुभयो पाहुनाहरू, हाम्रो यहाँको स्थानीय मान्छेहरू भोलिदेखि हिँड्ने। तर अब यहाँ खासै त्यस्तो छैन कि, अब कठिन छ टाढाको मान्छेलाई खान बस्न, घाँसबासको व्यवस्था, रोड त्यस्तै छ। जान त हाम्रो मेयर साहबहरू नारायण नगरबाट लोमन शर्माज्यू पनि अगाडि जानुभयो भन्ने हामी जानकारी पायौँ, तर त्यो खासै उचित होइन। उहाँ पनि कहीँ धोका पाउनु भयो होला, डोजर अगाडि छ छन त त्यो बाटो त्यस्तो सहज पनि छैन, त्यो हो, खासै त्यस्तो छैन स्थिति यहाँको।
ल हस्, धन्यवाद, केही कुराहरू राखिदिनु भयो। अब हाम्रो निरन्तर यात्रा अगाडि बढिरहेको छ। के भयो साथी, जुका लाग्यो?
हेर्दैछु यार।
भोलि गरौँला क्या यस्ता यस्ता कुराहरू माथि नआउँदै हुनुपर्ने।
हस्,
आज के गर्नु, आज बाटो
ल यात्रा जारी छ। अनि देख्नुहुन्छ यसो त हामी त्यो कुहिरोदेखि भन्दा नि तलबाट हिँडेर आएको, लगभग लगभग त्यो डाँडाभन्दा नि तलबाट लगभग अब अहिले हामी साथी हामी कति हिँडेको र अहिले? वहाँबाट हामी अहिले बाइक छोडेर हिँडे 1 बजे, लगभग 1 बजे भनौँ न 1 बजे आयौँ, बजे हिँड्यौँ हामी त्यहाँबाट। अहिले चाहिँ जोस गाह्रो भइरहेछ, सास फुलिरहेछ। फर्स्ट टाइम हो म पनि दर्शन गर्न, महादेवको दर्शन गर्न आएको। यो दैलेख जिल्लामा पर्छ, कर्णाली प्रदेशको राजधानी नजिकमा जुडेको जिल्ला दैलेख जिल्ला महाबु। यो मलाई त्यति त केही थाहा पाएको छैन यो कुनमा पर्छ भनेर, तर दैलेखमै पर्छ। हाम्रो यहाँदेखि लगभग लगभग अब हाम्रो 2 घन्टाको आसपासमा हामी त्यहाँ बस्छौँ। हाम्रो एकजना उहाँ अङ्कल हुनुहुन्छ, त्रिशुल बोकेर हिँड्नु भएको छ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। अङ्कल हजुर कहाँदेखि आउनुभयो अरे?
हजुर, म कैलालीबाट आएको।
कैलालीदेखि आउनुभएको?
हजुर, आज 2 दिन भयो हजुर यहीँ आउँदाखेरि।
कहिले कति दिन भयो हिँड्नुभएको उहाँबाट? 2 दिन भयो। ए कैलालीदेखि एक्लै आउनुभएको छ कि साथीहरू?
साथीहरू छन् अलि अगाडि बेसी हजुर, तिन साथीहरू छन्।
हजुर। अनि फर्स्ट टाइम हजुर?
अरू मेरो फर्स्ट टाइम हो।
First time.
हजुर,
घरै हजुरको कैलाली कि?
पहिला घर चाहिँ उता दैलेख हो, अनि उता उहाँ राखम कर्णालीतिर आग्रातरीबाट हो, अनि त्यहाँबाट सरेर हामी चाहिँ तल कैलालीमा बस्छौँ।
हजुर हजुर। ए केही यो विशेष केही यो दैलेखको महाबु केही विशेष केही महादेवको केही छ त्यस्तो केही?
अब त्यस्तो अरू के हुन्थ्यो, पहिलादेखि चाहिँ पुजिआएको ठाउँ सबै नै हाम्रो भाइ हाम्रा बाजे बुवाहरू पुर्खादेखि आइरहेका पूजा आजा पूजा गरिरहेका, त्यही सुनेर अनि फेरि हामी पनि जाऊँ त भनेर त्यो हिसाबले हामी
हजुर हजुर। ए हस् हस् अङ्कल है, राम्रोसँग जानु होला, हामी सँगै जाउँला।
ल ल हुन्छ हुन्छ, सँगै सँगै जाउँला।
हस् हस् अङ्कल, ल हस्। ल अङ्कलसँग छोटो मिठो कुरा भयो।
अनि अहिले थाकेको हुनाले जस केटाहरू उहाँ रेस्ट गरिरहेछ। अरू पनि केही कुराहरू म राख्न पछि पछि राखौँला। अनि आज फर्स्ट डे हो, घरबाट हामी चाहिँ यहाँ आएको। उहाँ चाहिँ अङ्कल कैलालीदेखि आउनुभएको अरे, 2 दिन भयो अरे कैलालीदेखि आउनुभएको। अनि बाटो यही हो, गाडी आउने बाटो यही हो, महाबु आउने बाटो। तर एकदम नाजुक छ, एकदम नाजुक, यति अप्ठ्यारो छ बाटो। अनि हजुरहरू हिँड्दा बेस हुन्छ जस्तो लाग्छ मलाई। त्यस बाटो एकदमै खतम छ, पानी परेको छैन अहिले चाहिँ ठिक छ। तपाईँको पानी पऱ्यो भने त यहाँ त हिँड्न पनि मुस्किल छ होला। अनि तपाईँको आज हाम्रो बास यतै हुन्छ भनिरहेको छ केटाहरूले। अब यहाँ चौरो रहेछ होइन, हामीले टेन्ट सेन्ट पालहरू त लिएर आएको छ। अब यहाँ बस्नको लागि घरहरू हेर्नु, त्यहाँ हावाहरूले उडाएको छ, त्यस्तो छ। अलि यहाँ अलि घर पनि रहन्छ, अलि बिचमा घर भनेको यस्तै रहेछ। अब त्यही भएर पनि अलिकति गाह्रो छ बस्नुलाई। हामीले हो भने त टेन्टहरू ल्याएको छ, अब बसाइ यतै हुन्छ होला।
यो चाहिँ विद्यालय हो सर।
यो विद्यालय, ल यो चाहिँ विद्यालय रहेछ, कति वर्षको सायद हुरी बतासले उडाएछ।
हजुर, हुरी बतास
अहिले चाहिँ जीर्ण अवस्थामा रहेछ सायद, अहिले चाहिँ पढाइ हुन्न होला सायद, यो पढाइ हुन्न।
होइन, पढाइ हुन्न, हुरी बतासले उडायो, विद्यालय बनाएका हौँ। यो ओगरवासको परिवारले 3 क्लाससम्म पढाउनु पर्छ भनेर यो बनाएको विद्यालय हो।
हजुर, 3 क्लास। ए हजुर,
अहिले हुरी बतासको कारणले उडेर अब यो अस्तव्यस्तै छ।
ए
यो कोही निकायले, गाउँपालिका नगरपालिका कोहीले हेरे पनि छैन, जिल्लाबाट पनि हेरेको छैन।
हजुर, ए यस्तो कुराहरूमा यो अब अलि हाम्रो के भन्छ, कुन गाउँपालिका पऱ्यो?
यो महाबु गाउँपालिकाको यो हो, ओखरबास भन्ने ठाउँ महाबु गाउँपालिकाको
महाबु गाउँपालिका ओखलबास। अलिकति अब प्रतिनिधिहरू पनि अब यसो आएर यस्तो यो विद्यालयको हजुर
नै त्यो हेर्नलाई अब उहाँहरूकै हुनुपर्ने ध्यान आकर्षण। यो महाबु गाउँपालिकाको लापरवाही, यहाँको अब बस्ती जनमास पनि नबसेर यहाँ व्यापारहरू बिजनेसहरू एक दुई घरले गर्ने नत्र नगर्ने, तीर्थस्थल आयो भने तपाईँ हामीबाट आएको बेला
लापरवाही हजुर हजुर
छिटो जाने अरू अरू बस्दिन्छ हुन्छ यार।
2-4 दिन चाहिँ गर्ने नगर्ने भएको हुनाले यस्तो नभएको
हजुर ठिकै भन्नुभयो। सायद त्यहाँ घरहरू पनि रहन्छ, एक दुईवटा मात्रै रहेछ, 5-6।
नै। घर चाहिँ 5-6 घर छन्, यो पसलै हो, दोकानहरू
हजुर, पसल भयो भने तपाईँको के भने तीर्थयात्री त 1000 2000 भन्दा बढी आउँछ, समस्या छ।
बढी हुन्छ। कोही चाहिँ भावासान गएर बस्ने, कोही नागगौडा उनपाटा नाउली र आज बस्ने यहाँलाई सहजै हुन्छ, त्यस्तो हुन्न यहाँ, त्यस्तो विकट चाहिँ छैन।
हजुर हजुर, ए छैन है।
तर यति हो कि ध्यान आकर्षण जनप्रतिनिधिको नभएको। आज मेयर साहब पनि सकभर यहीँ हुनुहुन्छ कि जस्तो लाग्यो यो गाडी बिग्रिएको कारणले।
हजुर, ए ए हजुर,
तर यो चाहिँ अलिकति हेर्नुपर्ने हो। यो महाबु गाउँपालिका मात्रै नभएर नगरपालिकाले पनि त हेरिदिने हो, तीर्थस्थलको ठाउँ होइन, नहेरेको अब।
हो त्यो हेरिदिनु पर्ने। हजुर, यस्तो ठाउँ अब किनकि अब कहाँ कहाँदेखि अघि भर्खर मैले एकजना अङ्कललाई सोधेँ, उहाँ कैलालीदेखि आउनुभएको अरे, उहाँ टाढा यत्रो 2 दिन लगाएर आउनुभएको अरे।
हजुर हजुर,
अब यस्तो कति कठिन हुन्छ होइन टाढाबाट आउने हामीलाई त अब यहीँ हामीलाई पनि कठिनै भएको छ, हामीलाई पनि तल।
उहाँहरूलाई कति कठिन हुन्छ, कठिन त छ त। म यहीँबाट स्थानीय मान्छे आए पनि तपाईँहरूसँग रिसिभ गरी आएँ, कति कठिन छ, तपाईँहरूसँग कसरी ल्याउनु पऱ्यो, सहज त छैन नि त, त्यो हो।
हजुर हजुर हजुर, एकदम
तर यो चाहिँ जनप्रतिनिधिले नै अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर, राम्रो कुरा गर्नुभयो हाम्रो उहाँ स्थानीय बासिन्दा हुनुहुन्छ।
म यहाँको स्थानीय बासिन्दा भए हुनाले, मेरो महाबु गाउँपालिका मेरो ससुराली भएको कारणले पनि बोलिदिएँ, यी कुरा बोल्न चाहिँ नपर्ने होइन।
हजुर, हस् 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 हस्, धेरै धेरै धन्यवाद हजुरलाई, केही कुरा राखिदिनु भयो।
हजुर।
अब सायद अब ढुँडी हुस्सु पनि लाग्दैछ, अब हाम्रो यात्रा जारी पनि छ। म यसै गरी बाटोमा सबै तीर्थयात्रीहरूसँग बुझ्नेछु अनि सबैलाई उहाँ फोटो खिच्दै हुनुहुन्छ। अब यस्तो अवस्था छ। अब यो तीर्थयात्रा जाने बाटो हो, मेन बाटै पर्ने रहेछ। अब यहाँको घरहरू चाहिँ सायद पुर्खौँको घर होला सायद, यो पुर्खौँको घरहरूले उपर जीर्ण अवस्थामा भएको छ। सायद केही राम्रो गरेको भइदिए तीर्थयात्रीलाई अलिकति सहज हुन्थ्यो कि भन्ने कुराहरूमा राम्रो हुन्थ्यो। हाम्रो यहाँ रहेछ ओखरबास भन्ने ठाउँ रहेछ है, ओखरबास भन्ने ठाउँ। बसाइ यतै हुने हो कि के हुने हो थाहा भएन। तैपनि अब हाम्रो साथीभाइहरू पनि थाकेछ, पुरै थाकेछ।
अलिक छिटो गएर ठाउँ
आज हाम्रो बसाइ यहीँ हो
खै सल्लाह गरौँ।
हजुर है, सल्लाह अरे।
आज बसाइ यहाँ आउने अरे। जस केही नभने तीर्थयात्रीहरू यहाँ हुनुहुन्छ धेरै। जय शम्भो, जय शम्भो, शम्भु रिसाउनु भयो। आज यतैतिर धेरै हुन्छ। अब यहाँ घरहरू पनि छैन कि, यहाँ दुई तिनवटा मात्रै छ। यत्रो तीर्थयात्री त धेरै छ, आउँदैछ बाटोमा। अब कहाँदेखि आउनुभयो दाजु? सुर्खेतदेखि आउनुभयो? ए नजिकै भएछ।
बाटो त यार
बाटो खतम छ, हामीले पनि तल बाइकहरू तलै राख्यौँ। तल राखेर आयो हामीले पनि बाइकहरू त उहीँ तल।
कहाँ किन
बाटो यस्तो रहेछ, पानी पऱ्यो भने खत्तम होला भनेर।
भोलि त गइदिन्छ, अहिले मार्दियो पानी पर्दैन अहिले।
ल
भोलि त गइदिन्छ, अहिले उकालो मारिदियो।
ल आज हाम्रो फर्स्ट डे यतै हुन्छ होला बसाइ, कन्टिन्यू। अहिले बिदा हुन्छु, बाई।
अब कटाडा।